दिउँसोको 4 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। रामेछापका नयाँ प्रमुख जिल्ला अधिकारीको रूपमा दीपक कुमार पहाडीले जिम्मेवारी सम्हाल्नु भएको छ। केही दिन अघि रामेछापका प्रमुख जिल्ला अधिकारी गौलोचन सैजूको सरुवा भएसँगै नयाँ प्रमुख जिल्ला अधिकारीको रूपमा पहाडी आउनुभएको हो। गृह मन्त्रालयबाट सरुवा भएर आउनुभएका पहाडीले हिजोबाट जिम्मेवारी सम्हाल्नु भएको छ। प्रमुख जिल्ला अधिकारी पहाडीले जिल्ला प्रहरी कार्यालय रामेछापले उहाँलाई सलामी समेत दिएको थियो। जिल्लाको 47औं प्रमुख जिल्ला अधिकारीको रूपमा पहाडी रामेछाप आउनु भएको हो। प्रमुख जिल्ला अधिकारी पहाडीलाई जिल्ला प्रहरी कार्यालय रामेछाप, सशस्त्र प्रहरी बल रामेछापका प्रमुख र जिल्ला प्रशासन कार्यालय रामेछापले स्वागत गरेका थिए। बालिकालाई बाल यौन दुरुपयोग गरेको अभियोगमा रामेछापको सुनापति गाउँपालिका 2 दिमु पोखरीका एक युवक पक्राउ परेका छन्। बालिकालाई डर त्रास देखाएर आफ्नो घरमा लगेर अस्वाभाविक व्यवहार गरेको अभियोगमा गाउँपालिका वडा नम्बर 2 दिमी पोखरी स्थित मैरेका 18 वर्षीय राजकुमार रायमाझी पक्राउ परेका हुन्। पीडित बालिकाले आफूमाथि भएको व्यवहारको बारेमा परिवारका सदस्यलाई जानकारी गराएपछि पीडित परिवारले प्रहरी समक्ष उजुरी दिएको थियो। सोही उजुरीको आधारमा बालिकामाथि बाल यौन दुरुपयोग गरेर काठमाडौँ हिँडेका रायमाझीले सुनापति गाउँपालिकाको केन्द्र हिलीदेवीबाट प्रहरीले उनलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापको डीएसपी नवराज ढुङ्गानाले पीडित परिवारले दिएको उजुरीको आधारमा रायमाझीलाई पक्राउ गरिएको बताउनु भएको छ। उहाँले पक्राउ परेका उनलाई जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको बताउनु भएको छ। उनलाई बाल यौन दुरुपयोग कसुरजन्य आपराधिक कार्य अन्तर्गत असहज सजाय हुने बताइएको छ। नेपाली काङ्ग्रेस रामेछाप प्रदेशसभा क क्षेत्र 1 को क्षेत्रीय सभापतिमा केशव महतले उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति रामेछापका सदस्य समेत रहनुभएका महतले काङ्ग्रेसको 14औं महाधिवेशनमा रामेछाप प्रदेशसभा क क्षेत्र 1 को सभापतिमा उम्मेदवारी रहेको घोषणा गर्नुभएको हो। सवाल सक्षम र गतिशील काङ्ग्रेस बनाउने मुख्य नाराका साथ रामेछाप प्रदेशसभा क क्षेत्र 1 को आगामी नेतृत्वको लागि सभापतिमा उम्मेदवारी दिएको उहाँले बताउनु भएको छ। उहाँले काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउने, बाद्री सङ्गठनलाई चलायमान राख्ने, आगामी स्थानीय तहको निर्वाचनमा 4वटै पालिका र 32वटा वडामा काङ्ग्रेसलाई जिताउने, प्रदेशसभा र प्रतिनिधि सभामा पनि काङ्ग्रेसलाई जिताउने आफ्नो मुख्य एजेन्डा रहेको बताउनुभयो। नेकपा एमाले रामेछाप खाँडादेवी गाउँ कमिटिको भेलाले पुरानै कमिटिलाई अधिवेशन आयोजक कमिटी बनाउने निर्णय गरेको छ। हिजो बसेको एमाले गाउँ कमिटिको बैठकले संयोजकमा पुष्कर कुमार कार्की र सचिवमा मोतीलाल तामाङलाई निरन्तरता दिने निर्णय गरेको छ। यसअघि 2077 पुस 5 गते कार्कीलाई गाउँपालिका अध्यक्ष पार्टी गाउँपालिका अध्यक्ष घोषणा गरेको थियो। तत्कालीन अध्यक्ष ज्ञानकुमार श्रेष्ठ माधव नेपालको पक्षमा लागेपछि कार्कीलाई भेलाले अध्यक्ष बनाएको थियो। तर हिजो ज्ञानकुमार श्रेष्ठकै अध्यक्षतामा बसेको बैठकले यसअघि गठन गरेको कमिटीलाई नै निरन्तरता दिने निर्णय गरेको छ। श्रेष्ठले बागमती प्रदेश योजना आयोगको सदस्यमा नियुक्त भएसँगै दोहोरो जिम्मेवारी नलिने घोषणा गर्नुभएको थियो। श्रेष्ठले नै अहिले गरेको कमिटीलाई नै निरन्तरता दिन प्रस्ताव गर्नुभएको थियो। बैठकले पार्टीको 75 सदस्यीय कमिटीले गरेको पार्टी सङ्गठनको काम, पालिकाका सबै वडामा गरेको कमिटी गठन तथा पुनर्गठन, बाद्री सङ्गठनको गठन लगायतको कामलाई अनुमोदन गरेको छ। यसैगरी पार्टी सदस्यता नवीकरणको काम असोज 15 भित्र गरिसक्नुपर्ने निर्णय पनि गरेको छ। बैठकले सबै वडा कमिटीको बैठक असोज 9 देखि 13 गतेसम्म सक्नुपर्ने निर्णय गरेको छ। उक्त बैठकमा रामेछापका इन्चार्ज नेकपा एमाले रामेछापका इन्चार्ज कैलाश ढुङ्गेल, एमाले रामेछापको उपाध्यक्ष प्रेम तामाङ, जिल्ला समन्वय समिति रामेछापको प्रमुख प्रेमबहादुर खड्का लगायतको सहभागिता रहेको थियो। सिन्धुली इलाका प्रहरी कार्यालय ढकाहाको टोलीले आज भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको छ। घर तथा गोठमा भरुवा बन्दुक लुकाई छिपाई राख्दै आएको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई घरबाटै पक्राउ गरेको हो। पक्राउ पर्नेमा दुधौली नगरपालिका 2 जल्किनी र 3 चम्केका रहेका छन्। जल्किनी निवासी 50 वर्षीय नरबहादुर बस्नेत, 55 वर्षीय शिवबहादुर कार्की, 43 वर्षीय चुडाबहादुर राउत र 3 चम्के निवासी 72 वर्षीय जितबहादुर बरै मगर र 40 वर्षीय भुवन बहादुर राणा मगरलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायक उपरीक्षक मनोज कुमार लामाले जानकारी दिनुभएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। सिन्धुलीमा ठगी मुद्दामा फरार रहेका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। ठगी मुद्दामा एक वर्षदेखि फरार रहेका मरिन गाउँपालिका वडा नम्बर 4 का 53 वर्षीय शिवजी माझीलाई गत शुक्रबार प्रहरीले पक्राउ गरेको छ। माझीलाई वैदेशिक रोजगार ठगी मुद्दामा वैदेशिक रोजगार न्यायाधिकरण काठमाडौँबाट 2077 पुस 22 गते भएको फैसलाले 1 वर्ष 6 महिना कैद र 1,50,000 रुपैयाँ जरिवाना तोकेको थियो। जरिवाना र कैद भुक्तान नगरी हालसम्म फरार रहेका माझीलाई मरिन गाउँपालिका र फुलबारी स्थित धान खेतमा फेला पारी पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। पक्राउ गरिएको माझीलाई आवश्यक कारबाहीको लागि सिन्धुली जिल्ला अदालत सिन्धुलीमा बुझाइएको प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। सर्लाहीका उखु किसानले गएको वर्ष बिक्री गरेको उखुको अनुदान रकम पाउन नसकेको गुनासो गरेका छन्। सरकारले गएको वर्ष उखुको मूल्य निर्धारण गर्दा उखु उत्पादक किसानलाई प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा अनुदान दिने घोषणा गरेको थियो। उद्योगीबाट समयमा भुक्तानी नपाएर हैरान भएका किसानलाई सरकारले समेत बेलैमा अनुदान रकम नदिँदा थप समस्या भएको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिलमणि मैनालीले बताउनु भएको छ। उहाँका अनुसार भुक्तानीको झन्झटले उखु उत्पादक किसान उखु खेतीबाट पलायन हुँदै अरू खेतीतर्फ लाग्न थालेका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालय सर्लाहीका निमित्त प्रमुख दामोदर पौडेलले अनुदान रकम वितरणको लागि 2 हप्ताभित्र कार्यालयलाई 20 करोड 7 लाख रुपैयाँ प्राप्त भइसकेको जानकारी दिनुभएको छ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म राजन पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
सूचनासँगै रमाइलो गराउँछौँ, हजुर सबैलाई एकै नै बनाउँछौँ। सूचनासँगै रमाइलो गराउँछौँ, हजुर सबैलाई एकै नै बनाउँछौँ। साथै हुन्छौँ गाईगोठ पानी पँधेरोमा, उकाली ओह्राली पाखा र पखेरामा। साथै हुन्छौँ गाईगोठ पानी पँधेरोमा, उकाली ओह्राली पाखा।